नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। थवाङ विचार क्रान्तिको प्रतीक रहेको प्रधानमन्त्री दाहालको भनाई। थवाङमा रहेर जनयुद्धको उठान र सञ्चालन गरिएको स्मरण। सरकारले निशुल्क रगतको व्यवस्था गर्ने तयारी गरेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। स्वास्थ्य सम्बन्धी अधिकारबाट कसैलाई वञ्चित हुन नदिने जिकिर। संविधान पूर्ण रूपले कार्यान्वयन नहुँदै यस विषयमा नकारात्मक टिप्पणी हुनु गलत भएको काङ्ग्रेस नेता सिंहको भनाई। तीनै तहका सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड। इजरायल र हमास दुवैले युद्ध अपराध गरेको संयुक्त राष्ट्र संघको भनाई। लडाकु समूहको अत्याचार र बन्धकलाई आफ्नो कब्जामा राख्ने कार्य युद्ध अपराध रहेको टिप्पणी। र पहिलो पटक लुम्बिनी प्रदेश स्तरीय स्विमिङ प्रतियोगिता आयोजना गरिने। कार्तिक 25 गते सो प्रतियोगिता आयोजना हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले रोल्पा जिल्लाको थवाङ विचार क्रान्तिको प्रतीक भएको बताउनु भएको छ। आज रोल्पाको थवाङ गाउँपालिका स्तरीय पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले थवाङमा रहेर जनयुद्धको तयारी उठान र सञ्चालन गरिएको स्मरण गर्नुभयो।
सिर्जना गरेको छ। मैले यसअघि नै घोषणा गरेको छु, यो परम्परालाई आगामी आर्थिक वर्षदेखि तोडी।
प्रधानमन्त्री दाहालले क्रान्ति र आन्दोलनको बाटो सरल रेखामा नहुने बताउनु भएको छ। उहाँले पार्टीको आगामी विशेष महाधिवेशनबाट पार्टीको समाजवादको बाटो थप स्पष्ट हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले देशको आर्थिक अवस्था क्रमशः सुधारको बाटोमा रहेको समेत बताउनु भएको छ। सरकारले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प पछिको राहत र पुनर्स्थापनाको काम प्रभावकारी रूपमा अघि बढेको जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले भूकम्पपछि 1-2 दिन राहत र पुनर्स्थापनाको काममा केही ढिलाइ भए पनि अहिले प्रभावकारी रूपमा सो काम अघि बढेको बताउनु भएको हो। समयमा नै राहतको काम हुन नसकेको गुनासालाई सरकारले गम्भीरतापूर्वक लिएको भन्दै उहाँले विकट स्थानमा सडक मार्फत राहत सामग्री पुर्याउँदा केही ढिलाइ भएको बताउनुभयो।
72 सालको भूकम्पमा स्थानीय तहहरू थिएन। यति बेला स्थानीय तहहरू बनेको भएर पनि होला अहिले स्थानीय तहहरू फ्रन्ट लाइनमा आएर जसरी उद्धारको काममा सरिक भए, यो वास्तवमै नमुनायोग्य भयो र दुई दिनमा, करिब करिब 2 दिनमा हामीले उद्धारको काम सम्पन्न गरेर घाइतेहरूलाई हस्पिटलमा सिफ्ट गर्ने काम 2 दिनको बिचमै हामीले सकेका थियौँ। र यसका लागि सरकारले तत्काल जे गर्न सक्थ्यो, जे गर्नु पर्थ्यो त्यो काम गर्यो भन्ने कुरा नै हो। र त्यस पछाडिको कुराहरू आउँछ, अब राहत वितरणको कुरा, त्यसपछि पुनर्स्थापनाका कुराहरू छन्। राहत वितरणको कुरामा अब केही कुराहरू समाचारमा आएका छन्। जुन ढङ्गले उद्धारको काम सम्पन्न भयो त्यही स्पिरिटमा राहत वितरणको काम हुन सकेन, अलिक समस्या आयो, मान्छेले ठ्याक्कै राहतहरू सङ्कलन हुने तर तत्कालीन जहाँ पीडितहरू छन् पीडितकै भएकै ठाउँमा तुरुन्तै पुगेन भन्ने गुनासाहरू आएका छन्। यी गुनासाहरूमा सरकारले राम्रोसँग गम्भीरतापूर्वक छलफल पनि गरेको छ। हिजो क्याबिनेटको बैठकमा पनि केही कुरा उठेका पनि थिए यी विषय, र यो विषय उठ्ने बेलामा हामीले के हो भन्दाखेरि हाम्रा रुकुम पश्चिम जाजरकोट भने वास्तवमै केही विकट ठाउँहरू हुन् र हाम्रा राहत लिएर पुग्ने जुन चार पाङ्ग्रे ठुला ठुला गाडीहरू हुन्छन् तिनी गाडीहरू राहतका गाडीहरू बाटोमा लाइन लाग्ने, तर त्यो बाटोघाटो हाम्रा पूर्वाधारका कारणले समयमा पुग्न नसकेको कारणले पनि गर्दाखेरिमा केही समस्याहरू रहन गयो। तर यसलाई अहिले आउँदाखेरिमा पछिल्लो समयसम्म आउँदाखेरिमा राहत पीडितका पुग्दै नपुगेको भन्ने पनि छैन, तर यसको वितरणको व्यवस्था कसरी मिलाउनु भएको छ भन्ने जुन प्रश्न छ यसका निम्ति स्थानीय तह नै अगाडि लाग्छ। र हामीले अहिले पहिला पहिला हामीले देख्यौँ 72 सालको भूकम्पमा अरू विपदमा पनि कस्तो देख्यौँ भन्नुहुन्छ भने विभिन्न खालका सामाजिक सङ्घ संस्थाहरू जाने, मान्छेका बिचमा जाने, सेल्फी खिच्ने, फोटो खिच्ने, एक दुई प्रकार सामान वितरण गर्ने र त्यसले जुन खालको नकारात्मक एउटा भाव सिर्जना गर्यो त्यस्तो नहोस् भनेर सरकारले सुरुमै वान डोर गर्ने भनेर भन्यो। वान डोर गर्ने भनिरहँदाखेरिमा हाम्रो जुन पीडितहरू हुनुहुन्छ पीडितहरूले चाहिँ तत्काल अब व्यवस्थापन गर्नलाई, पीडितका बिचमा लैजानलाई तत्काल केही समस्याहरू देखिए तापनि अहिलेसम्म आउँदाखेरि स्थानीय तहकै अगुवाईमा यी कामहरू भइ नै राखेका छन्। सर्वदलीय प्रकारले त्यहाँका सबै राजनीतिक दलहरू, त्यहाँका स्थानीय तहहरू, प्रदेश सरकार, केन्द्र सरकार सबै यसमा अगाडि बढिरहेको छ र यसमा भूगोलको सिमानाले पनि काम गर्दैन। यसमा जात भात, कुनै राजनीतिक दल, आस्था, विचार भन्ने कुरा पनि हुँदैन। यो पीडित भने पीडित हो, विपदमा यस्ता कुराहरू कसैले गर्नु पनि हुँदैन, गरिएको पनि छैन। र यहाँ बिचमा जुन समाचारहरू केही आएका छन् र रुकुम पश्चिमबाट निर्वाचित सांसद मान्य जनार्दन शर्माका विषयमा जे समाचार आए, उहाँले यो विषयलाई आफूले वक्तव्य निकालेरै खण्डन गरिसक्नु भएको छ। त्यतिको जिम्मेवार मान्छेले त्यस्तो काम गर्नुहुन्छ भन्ने कुरा हामी कसैले विश्वास गर्न पनि सक्दैनौँ र त्यो भएको छैन भनेर सम्बन्धित हाम्रो त्यहाँको जिल्ला प्रशासन कार्यालय, त्यहाँको जसको कोड गरिएको छ, त्यहाँको नगरपालिकाका प्रमुख सबैले नै यो विषयमा बोलिसक्नु भएको हुनाले यस विषयमा थप स्पष्टता आवश्यक छ भन्ने मलाई लाग्दैन। यस्तो भएको छैन। अब यो ठुलो घरमा पनि, एउटै घर परिवारमा पनि ठुलो परिवार छ भने केही कुराहरू वितरण गर्दाखेरि अलिअलि समस्या त हुन्छ, समस्या हुँदै हुँदैन, समस्या रहितै हुन्छ भन्न सकिन्न, तर त्यसलाई कमभन्दा कम एउटा समस्याहरू राखेर छिटोभन्दा छिटो व्यवस्थित गरेर राहत वितरणका कामहरू गर्ने कुरा भएको छ। र यसमा मूलत स्थानीय तहहरू नै फ्रन्टलाइनमा छन् र त्यहाँको वान डोर पोलिसीबाटै नगरपालिकाहरूबाटै त्यो गएको छ। त्यसकारण यसमा केही भएका सीमा समस्यालाई पनि करेक्सन गरेर सरकार अगाडि बढिराखेकै छ। यही विषयमा मैले यहाँहरूलाई यही नै भन्न चाहेँ। र अरू बाँकी यो पक्षपातको कुरा त कल्पना पनि गर्न सकिँदैन, यस्तो यो सम्भव हुने कुरा पनि होइन।
त्यस्तै मन्त्री परिषदको निर्णयका बारेमा जानकारी दिँदै प्रवक्ता शर्माले एडिबीबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने करिब 13 अर्ब 26 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको बताउनुभयो। विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने, नेपाल र कतारबीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने, नेपाल सरकार र जापान सरकारबीच हुने प्राविधिक इन्टर्न तालिम सम्बन्धी द्विपक्षीय समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको आयोजनामा मिति 2080 8/20 देखि 22 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने Conscientizing Actions Towards Agri Food System Transformation कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर चन्द्रकान्त राउतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा एसियाली विकास ब्याङ्कबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, मिति 2080 मङ्सिर 12 देखि 15 गतेसम्म अस्ट्रियाको भियनामा आयोजना हुने 91औं इन्टरपोल महासभामा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भन्ने पनि निर्णय भएको छ। केही मापदण्डहरू थिए, यो मापदण्डलाई संशोधन गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा गणतन्त्र पोर्चुगलका लागि नेपाली राजदूत पदमा श्री सनिल नेपाल पाल्पालाई नियुक्तिको लागि सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर विराटनगर, मूलपानी र भरतपुरको क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गर्ने गरी प्रक्रिया अगाडि बढाउने भन्ने पनि निर्णय भएको छ। र 15औं नम्बरको निर्णयमा मन्त्री परिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सञ्चार मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदमा गएर विधेयक समितिबाट आएको यो प्रस्ताव हो परिमार्जनसहित। र 16 नम्बरमा मन्त्री परिषद विधेयक समितिबाट पेश भएको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 स्वीकृत गर्ने पनि निर्णय भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव श्री नारायण प्रसाद शर्मा दुवाडीको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव पदमा सरुवा गर्ने र सहसचिव डाक्टर हरिप्रसाद लम्साललाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकरर गर्ने भन्ने पनि यो निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषद बैठकले सहसचिव डाक्टर हरि लम्साललाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकर गर्ने निर्णय गरेको छ भने सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका स्वीकृत गर्ने निर्णय गरेको छ।
हिन्दू नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिएसँगै बजारमा किनमेल गर्नेको चहलपहल बढ्न थालेको छ। राजधानीको मुख्य व्यापारिक केन्द्र न्यू रोड, असन, भोटाहिटी, इन्द्रचोक, लगनखेल, बानेश्वर, कोटेश्वर, ठिमी लगायतका बजारमा तिहारका लागि किनमेल गर्ने ग्राहकहरूको भिडभाड लाग्न थालेको छ। एक रिपोर्ट।
नेपालीहरूको दोस्रो महान चाड तिहारका अवसरमा बजारमा किनमेल गर्नेहरूको घुइँचो लागेको छ। काठमाडौँ उपत्यका लगायत देशका मुख्य व्यापारिक क्षेत्रमा आवश्यक सरसामान खरिद गर्न सर्वसाधारणहरूको घुइँचो लागेको देख्न सकिन्छ। काठमाडौँको असन, इन्द्रचोक, न्युरोड लगायतका क्षेत्रमा भाइ मसला, ढाका टोपी, झिलिमिली बत्ती लगायतका सरसामान किन्नेहरू पुग्ने गरेका छन्। तिथि अनुसार आजबाट नै धनतेरस पनि सुरु भएको छ। प्राय सधैँ भिडभाड देखिरहने काठमाडौँको असन बजार तिहार नजिकैसँगै झनै भिडभाड देख्न सकिन्छ। तिहारका लागि भाइ मसला पाइने मुख्य स्थान मखन गल्लीमा पनि उस्तै भिड छ। बजारमा किनमेल गर्न आउने ग्राहकले यो भिडले तिहारको रौनक दर्शाएको देखिन्छ। तिहारको समयमा विशेष प्रयोग हुने सामानहरू झिलमिली बत्ती, तामा, पित्तलका भाँडा, दियो, मखमली र सयपत्री फुल, मालाहरू, भाइ मसला, सप्तरङ्गी टीका लगायतका तिहारका सामग्रीहरू यतिबेला बजारमा राखिएको छ। भाइ मसलाका लागि काठमाडौँका मुख्य स्थान मक्खल गल्लीका साथै अन्य व्यापारीहरूले पनि तिहारका सामान बिक्रीका लागि राखेका छन्। सर्वसाधारणहरूले तिहारमा प्रयोग हुने विभिन्न किसिमको बत्ती, दियो, कपास, टीका लगायतका सरसामानहरू किन्ने गरेका छन्। हरेक समयका लागि सदाबहार बजार मानिने काठमाडौँको असन, न्युरोड, इन्द्रचोक लगायतका स्थानको महत्त्व चाडपर्वमा अझ बढी हुने गर्दछ। भान्सादेखि पूजा कोठा र नुनदेखि सुनसम्मका सबै सामग्री भेटिने यी स्थानमा चाडपर्वको समयमा झनै भिडभाड हुने गरेको छ। बजारमा किनमेल गर्नका लागि पुग्ने सर्वसाधारणहरूको घुइँचोले तिहार पर्वको रौनकलाई दर्शाएको छ। त्यसका साथै तिहारका लागि भनेर सयपत्री, मखमली, झिनिया रोटी, ओखर मात्रै नभई लक्ष्मीको फोटोहरू पनि बिक्रीका लागि राखेका कारण बजार धपक्कै बलेको देख्न सकिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सरकारले निशुल्क रगतको व्यवस्था गर्ने तयारी गरिरहेको बताउनु भएको छ। नेपाल लोकतान्त्रिक शैक्षिक परामर्श संघले आज काठमाडौँमा आयोजना गरेको रक्तदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले सरकारले संघीय र प्रादेशिक सरकारबाट रगत निशुल्क गर्न प्रयास गरिरहेको बताउनु भएको हो। त्यस्तै उहाँले अब नेपालमा पहिला जस्तो उपचार गर्न नपाएर कसैले पनि ज्यान गुमाउन नपर्ने जिकिर गर्नुभयो। स्वास्थ्य क्षेत्रमा बजेट कम भए पनि कोही बिरामी गरिब विपन्न भएका कारण उपचार गर्नबाट वञ्चित हुन नपर्ने गरी मन्त्रालयले उचित व्यवस्था गरेको उहाँले बताउनुभयो।
तपाईहरुको रगतले कसैको जीवन धान्न सक्छ अथवा बचाउन सकिन्छ र यो फेरि अहिले रगत जस्तो विषय किन्ने होइन भनेर अहिलेको सरकारले, चाहे यो सङ्घीय सरकार होस् चाहे प्रादेशिक सरकार होस्, सबै यो स्तरबाट चाहिँ रगत चाहिँ फ्री उपलब्ध गर्नुपर्छ भन्ने, त्यो ब्याग पनि किन्न पर्ने अवस्था नआओस् भन्नका लागि हामी सबैतिर प्रयास गरिरहेका छौँ। र म स्वास्थ्य मन्त्रालय मन्त्रीको हैसियतले भन्नुपर्दा अब नेपालमा पहिला जस्तो उपचार गर्न नसकेर पैसा नभएको कारणले हस्पिटलको बरन्डाबाट बिरामीले आत्महत्या गर्नु पर्दैन र घर फर्किएर मृत्युवरण गर्न पर्दैन। र मैले भनेको छु कि कोही पनि गरिब पैसाको कारणले अब उपचार गर्ने कुराबाट वञ्चित हुँदैन, राज्यले जिम्मा लिनुपर्छ। म मन्त्री भएर आएपछि हाम्रो संविधानमा लेखेको कुरा त छँदै थियो, शिक्षा, स्वास्थ्य र खाद्य वस्तुमा यो चाहिँ मौलिक हकसँग जोडेको कुरा संविधानभित्र अथवा संविधानको धारा 35 मा व्यवस्था गरे अनुसार, तर व्यवहारमा त्यस्तो हुन सकेको थिएन। र म स्वास्थ्य मन्त्री भएर आएपछि 40% बजेट कटौती गरेको थियो मन्त्रालयको। पछि हामीले 13 अरब बजेट चाहिँ थप्न सफल भयौँ, तैपनि अहिले 20% बजेट कटौती छ। त्यति हुँदाहुँदै पनि तपाईँहरूलाई पनि म जानकारी दिन चाहन्छु कि भोलिन्टियरली स्वास्थ्यको सेवामा केही गर्न तपाईँहरू उत्साही भएर लाग्नु भएको युवा साथीहरू, कोही बिरामी गरिब भएको कारणले पैसा नभएको कारणले उपचार गर्न पाएको रहेनछ भने मकहाँ ल्याउनुहोस्, म व्यवस्था गरिदिन्छु। र यसको एउटा हामीले मापदण्ड विधि कार्यविधि जस्तो बनाइदिएका छौँ। गरिब भएको मान्छे त्यो सम्बन्धित वडाबाट गरिबीको एउटा चाहिँ सिफारिस लिनुपर्छ र यो 22वटा जिल्लामा गरिबी विपन्नको कार्ड प्राप्त गरेको छ।
उनीहरूको लागि केही पनि चाहिएन, त्यो कार्ड लिएर गयो हुन्छ। त्यस कारणले अब जसले पाएन सिधै हस्पिटल जाने, कतिपयले 10% गरिसकेका छन् भने गालाङगुलुङ गर्लान्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी अर्को हस्पिटलमा गरिदिन्छौँ।
उहाँले स्वास्थ्य क्षेत्रलाई सुधार गर्दै मौलिक हकमा उल्लेख स्वास्थ्य सम्बन्धी अधिकारबाट कसैलाई पनि वञ्चित हुन नदिने धारणा राख्नुभयो। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले सर्वोच्चमा अनलाइन मार्फत मुद्दा दर्ताका लागि प्रयास भइरहेको बताउनु भएको छ। आज सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकारको पत्र हस्तान्तरण समारोहमा बोल्दै प्रधान न्यायाधीश श्रेष्ठले सर्वोच्चमा कुनै न कुनै रूपमा मुद्दा दर्ता गर्नका लागि आफूले प्रयास गरिरहेको बताउनु भएको हो। उहाँले अनलाइन मार्फत मुद्दा दर्ता सुरु भए सरकारवाला सबैलाई निकै सहज हुने जिकिर गर्नुभयो। त्यस्तै उहाँले जुम्ला, धनकुटा, महेन्द्रनगर र हेटौडा इजलासमा भिडियो इजलासबाट बहस गर्ने व्यवस्थापनको तयारी भइरहेको पनि जानकारी दिनुभयो। अहिले आफ्नो ध्यान पुराना मुद्दा फर्च्योटमा केन्द्रित रहेको र 63 सालदेखिका मुद्दाको फर्च्योट गर्न सफल भएको उहाँले बताउनुभयो।
काठमाडौँ जिल्लामा सुरु सुरुमा राम्रै अभ्यास भएको थियो अरे, अहिले फेरि अलिक गन्जागोल बनेको सुन्छु मैले, त्योमा पनि मैले निगरानी गरिरहेको छु र प्रवेश पासबाट अनावश्यक र व्यक्तिलाई त्यहाँ उपस्थित हुन कम होस् भन्ने मैले चाहिरहेको छु। त्यस्तै बाहिर जिल्लामा मैले पाएको उदाहरणीय काममा पर्सा जिल्ला अदालतमा धेरै राम्रो काम गरेको छ यो व्यवस्थापनले, रौतहटमा राम्रो काम गरेको मैले सुनेको छु। यसले गर्दाखेरि गाउँबाट पछि पछि लागेर अनावश्यक व्यक्तिहरू अब आउन छोडे रे र अदालतमा अनावश्यक भिडभाड हुन काम बन्द गर्यो रे। यस्ता खालका साना प्रयासबाट हामी गर्न सक्छौँ भन्ने मलाई लागेर मैले त्यसलाई अलिक कडाइका साथ हेर्दैछु। र न्यायाधीश नियुक्तिको विषय म आएको सायद छिटै नै मैले न्यायाधीशको नियुक्ति पहल गरेँ। सर्वोच्चमा भने एकजना त न्यायाधीश नियुक्त गर्न सकेँ, अब फेरि पनि गर्नु बाँकी नै छ, त्यो पनि म छिटै नै पहल गर्दैछु। त्यसदेखि बाहेक पनि जहाँ उच्च अदालतमा धेरै नै टड्का रूपमा खाँचो परिसकेको थियो त्यहाँ केही न केही सम्बोधन भएको छ, जिल्ला अदालतमा सम्बोधन भएको छ। त्यसैले छोटो समयमा पनि मैले न्यायाधीश नियुक्तिको एउटा काम कारबाही न्याय परिषदलाई सक्रियता बढाउने काम गरेको जस्तो लाग्दछ। अनलाइन मार्फत मुद्दा दर्ता गर्न सकियो भने सायद यसले कानुन व्यवसायी मित्रलाई पनि सहयोग होला, अदालतलाई पनि सहयोग होला, कर्मचारीलाई पनि सहयोग होला जस्तो लाग्दछ। यसले पनि एउटा राम्रै गति दिन्छ होला भन्ने मलाई लागेको हुनाले अनलाइन मार्फत कुनै न कुनै रूपमा सर्वोच्च अदालतमा प्रवेश गराउँछु इच्छा मेरो छ। सायद 1-2 महिनाभित्र केही गर्न सकिन्छ कि कुनै क्षेत्रमा, चाहे रिट क्षेत्रमा होला चाहे जे क्षेत्रमा होला, अनलाइन मार्फत दर्ता गर्ने हामी प्रयास गर्दैछौँ। र पुराना मुद्दा फर्चोटमा नै हाम्रो ध्यान गइरहेको छ। सर्वोच्च अदालतमा हामीले 17 वर्ष पुराना 63 सालदेखिका मुद्दाहरूलाई अहिले 10 वर्षमा पुराना मुद्दामा त्यो पनि जम्मा 70 थान मात्रै छ, त्यहाँ पुऱ्याएका छौँ हामीले। र त्यो पनि एउटा अभियानकै मैले रूपमा लिएको छु र हामी यसमा लागिरहेका छौँ। र अन्ततः अदालतप्रतिको विश्वास र जनास्था अभिवृद्धिका प्रयासहरू गर्ने क्रममा म निरन्तर लागि परेको छु र तपाईँ कानुन व्यवसायी मित्रहरूले मलाई त तपाईँहरू आफ्नै मान्छे जस्तो लाग्छ, के फरकै लाग्दैन। हामी एकै ठाउँमा बस्नुपर्ने, एकै ठाउँमा आउनुपर्ने, एउटै उद्देश्यले हामी हिँड्नुपर्ने हुनाले यो जुन मेरो अभियान र हामीले अभियान गर्दैछौँ, यो अभियानमा यहाँहरूको मैले भरपुर सहयोग पाइरहेको छु।
उहाँले अदालतमा प्रवेशमा नियन्त्रण गर्न प्रवेशको पासको व्यवस्थाका लागि निर्देशन दिए पनि काठमाडौँ जिल्ला अदालतमा प्रभावकारी हुन नसकेकाले निगरानी गरिरहेको बताउनुभयो। काठमाडौँ बाहिरका केही जिल्ला अदालतको व्यवस्थापन भने पछिल्लो समय निकै राम्रो हुँदै गएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संविधानको पूर्ण रूपले कार्यान्वयन गर्न तीनै तहका सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभएको छ।
लौह पुरुष गणेशमान सिंहको 109औं जन्म जयन्तीका अवसरमा आज काठमाडौँ शोभा भगवतीमा आयोजित कार्यक्रममा बोल्दै नेता सिंहले अहिले संविधान पूर्ण रूपले कार्यान्वयन नहुँदै यसका विषयमा नकारात्मक टिप्पणी हुनु गलत भएको भन्दै तिनै तहका सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले स्थानीय प्रदेश र संघीय सरकारले प्रभावकारी काम गरे संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रति नकारात्मक टिप्पणी नहुने बताउनुभयो। असंवैधानिक रूपमा संसद विघटन गरिएको र कांग्रेसको नेतृत्वमा जारी भएको संविधानमाथि प्रहार भएका कारण उक्त संविधान जोगाउन गठबन्धन बनेको दावी समेत गर्नुभयो।
यो अहिले यो जुन सिस्टम आएको छ, मैले भने नि दुई दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर जनताले चुनेर पठाएका प्रतिनिधिहरूबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान जारी भएको छ, यो जारी भएको संविधानलाई यो चाहिँ के हो भन्दाखेरि अब कसैले कतै कुनै अब बहानामा यो चाहिँ ठिक भएन भन्दैमा चाहिँ हुने, त्यसमा चाहिँ के असर पर्दछ। मेन कुरा के हो भन्दाखेरि जनताको चाहिँ जुन भनाइ छ, अब हामीहरूले चाहिँ डेलिभर चाहिँ गर्नु पर्यो। त्यो डेलिभर गर्नुको लागि अब तिनै तहको सरकारलाई चाहिँ दिनुपर्ने अधिकार दिलाएर कानुन बनाएर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। र चाहिँ यसमा खास गरेर यो चाहिँ के छ भन्दाखेरि सिस्टम यो चाहिँ संविधानले जारी गरेको संविधान पूर्ण रूपमा चाहिँ लागू त भएको छैन। अब यसमा चाहिँ प्रश्न चिन्ह कहाँबाट खडा भइरहेछ, चाँडै लागू गर्नु पर्यो, तिनै तहको सरकार अधिकार सम्पन्न गराउनु पर्यो, त्यतातिर लाग्नु पर्यो भन्ने कुरा हो। यो चाहिँ जुन हाम्रो चाहिँ गठबन्धन छ र तपाईँ हामी सबैले थाहा छ यो गठबन्धन चाहिँ किन कसरी बन्यो भन्ने कुरा। यो त पार्लियामेन्टलाई चाहिँ डिजल्भ गरेको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानमाथि प्रहार भएको कारणले गर्दाखेरि र त्यस बखत यो चाहिँ यो जुन पार्लियामेन्ट विघटन गर्दाखेरि त्यो तत्कालीन पार्लियामेन्टमा काङ्ग्रेसको चाहिँ स्ट्रेन्थ नपुगेको हुनाले सबै अरूसँग चाहिँ सहायता लिएर यो गठबन्धन बनेर यो चाहिँ संविधानलाई चाहिँ जोगाउनुको लागि पार्लियामेन्टलाई रिइन्स्टेट गरेको हो नि त। त्यस बेलादेखि बनेको यो गठबन्धन चुनावको टाइममा पनि भयो। अब चाहिँ यो गठबन्धनको समझदारी अनुसार जे समझदारी भएको छ त्यो अनुसार चाहिँ अहिले अगाडि त बढिरहेको छ। त्यसमा के तलमाथि होला जस्तो मैले चाहिँ लाग्दैन मलाई।
जनतालाई अधिकार सम्पन्न बनाउन गणेशमान सिंह सदैव लडेको स्मरण गर्दै कसैबाट पनि जनअधिकार कुण्ठित गर्ने कुरा स्वीकार्य नहुने भएकाले प्राप्त अधिकार रक्षार्थ सबै एकजुट भएर अघि बढ्नु नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने उहाँको भनाइ थियो। नेपाल प्रहरीले तिहारमा पटाका, भुइँचम्चा, आतसबाजी जस्ता विस्फोट पदार्थ नपड्काउन अनुरोध गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले पटाका, भुइँचम्चा, आतसबाजी जस्ता कार्यहरू कानुनद्वारा वर्जित गरिएकाले त्यस्ता कार्यहरू नगर्न अनुरोध गरेको हो। तिहार नेपाल सम्बत छठ पर्वका अवसरमा सुरक्षाका लागि आकस्मिक रूपमा चेक पोइन्ट खडा गर्ने र भिडभाड हुने स्थानमा ड्रोन मार्फत निगरानी गरिने कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। लङ्गुर बुर्जा, जुवा र तास लगायत हारजित हुने खेल खेल्ने वा खेलाउने कार्य नगर्न र नगराउन समेत अपिल गरिएको उहाँले बताउनुभयो। नगद, बहुमूल्य सामान, गरगहना र महँगा मोबाइल फोन सहित भिडभाडमा सकेसम्म नजान समेत कार्यालयले अपिल गरेको छ।
हामीले यो तिहार, त्यस्तै छठ पर्व र न्यु दिया भिन्दुना समेतलाई आधार मानेर व्यापक रूपमा पेट्रोल गर्ने, त्यस्तै गरेर सर्च गर्ने, आकस्मिक रूपमा चेक पोइन्टहरू खडा गर्ने, रातिको समयमा पनि विभिन्न स्थानहरूमा सम्भावित स्थानहरूमा गस्ती गर्ने, एम्बुसिङ राख्ने लगायतका कार्यहरू गर्दछौँ। र जहाँ जहाँ बढी मात्रामा भिडभाड हुन्छ ड्रोन क्यामेराबाट पनि निगरानी गर्ने पनि गर्छौँ। यो चाहिँ हामीले सँगसँगै प्रहरी कारबाही सँगसँगै लग्दाखेरि गरिने प्रक्रिया हो भने हाम्रो अनुरोध पनि छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयबाट अनुरोध गरिएको छ, जसरी दशैंको समयमा हामीले अनुरोध गरेका थियौँ। यसमा एक नम्बरमा हामीले लङ्गडो बुर्जा, जुवा, तास लगायतका हारजित हुने खेल खेल्ने वा खेलाउने कार्य नगरौँ भन्ने छ भने दुई नम्बरमा पटाका, आतिशबाजी जस्ता विस्फोटक पदार्थको कारोबार गर्ने नगरौँ, अनि मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउने कार्य कदापि नगरौँ भन्ने छ भने ट्राफिक नियमको सदैव पालना गरौँ भन्ने छ।
यो चाहिँ कस्तो छ भने अलिकति सवारी दुर्घटना बढ लाग्यो भनेर फोकसिङ गर्ने र राडार गनसहित विभिन्न स्थानहरूमा चेक पोइन्टहरू पनि हाम्रो लागि नै राखेको छ। यात्राको क्रममा अपरिचित व्यक्तिले दिएको खानेकुरा नखाउँ, नगद, बहुमूल्य गरगहना र महँगा मोबाइल फोनसहित भिडभाडमा सकेसम्म नजाउँ भन्ने छ। अनि सकेसम्म हामीले डिजिटल प्रविधिबाट मात्रै ट्रान्जेक्सन गरौँ र बैङ्किङ कारोबार गर्नु परेमा आफ्नो रकमले खाम्ने अङ्कको मात्र चेक जारी गर्ने गरौँ। साथै मोबाइल बैङ्किङको क्रममा वान टाइम पासवर्ड OTP हरदम गोप्य राखौँ। सामाजिक सञ्जालमा व्यक्तिहरू हिँड्दाखेरि अथवा ट्राभल गर्दाखेरि आफ्नो स्ट्याटसहरू अपडेट गरिराखेको हुनुहुन्छ, सकेसम्म त्यस्ता कामहरू नगरौँ भन्ने छ। र सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत विवरण दिँदाखेरि अन्यले त्यसलाई अवसर मानेर त्यस्ता किसिमको आपराधिक घटनाहरू घटाउन सक्ने हुन्छ। हर्षोल्लाससहित चाडपर्व मनाऔँ, आपराधिक कार्य गर्ने व्यक्तिहरूलाई र आपराधिक कार्यहरूलाई जरेबाट भगाऔँ भन्ने हाम्रो अनुरोध पनि छ। जस्तो आतिशबाजी अथवा पटाकाका कुराहरू पनि छन्। पटाकाको कुराहरूको हकमा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेर भन्दाखेरि मुलुकी अपराध संहिता 2074मा 74 को परिच्छेद 7मा विस्फोटक पदार्थ सम्बन्धी कसुरको छ। विस्फोटक पदार्थ सम्बन्धीमा पटाका, आतिशबाजी जस्ता कुराहरू पनि पर्न आउँछन्। पटाका पड्काउँदाखेरि विभिन्न समयमा घटनाहरू घटेका र आगलागी पनि भएका व्यक्तिहरू घाइते भएका पनि छन्। त्यस्तो नगर्न हुन हामीले अनुरोध गरेका छौँ। यो सँगसँगै त्यस्ता किसिमका कार्यमा संलग्न व्यक्तिहरू उप कडा विस्फोटक पदार्थ भएमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना, नरम विस्फोटक पदार्थको हकमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना छ भने सामान्य विस्फोटक पदार्थ भए पनि 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको प्रावधान छ। तिहारमा व्यक्तिहरू सकेसम्म जुवा तास खेल्ने अथवा तासमा संलग्न हुने जस्तो देखिन्छ। पहिलेदेखि यो प्रचलन चलिआएको छ। मुलुकी अपराध संहिता ऐनमै जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने भन्ने प्रावधान रहेको छ। यसमा चाहिँ कसैले जुवा खेल्नु वा खेलाउनु हुँदैन भनिएको छ। जुवा खेल्दाखेरि पहिलोपटक जुवा खेल्ने वा खेलाउनलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना, त्यसै गरेर दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनलाई 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना र त्यसपछिको कसुरमा पटकै पछि थप 3 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिवानाको प्रावधान रहेको छ।
त्यस्तै चेकबाट कारोबार गर्नुपर्ने अवस्थामा आफ्नो रकमले थाम्ने अङ्कको मात्र चेक जारी गर्न पनि अनुरोध गरिएको उहाँले बताउनुभयो। भूकम्प प्रभावित क्षेत्रमा राहतको अभाव देखिएको छ। गएको शुक्रबार मध्यराती भूकम्प गएको जाजरकोट र रुकुम पश्चिमका प्रभावित धेरैजसोले अहिलेसम्म एउटा तिरपाल समेत पाउन सकेका छैनन्। एक रिपोर्ट। जाजरकोटमा भूकम्प गएको 7 दिन बितिसक्दा पनि पीडितहरूले पर्याप्त मात्रामा राहत पाउन सकेका छैनन्। देशभित्रबाट मात्रै होइन, छिमेकी देश भारत र चीनबाट समेत टनका टन सामग्री आउँदा समेत पीडितले खुला आकाशमुनि भोकभोकै बस्नु परेको छ। पल पल हिसाब गरेर राहत बाँड्नु पर्ने बेलामा राज्य सञ्चालकहरू भने पीडितलाई राहत पुर्याउने भन्दा अवलोकनको प्रतिस्पर्धामा उत्रिएका छन्। जाजरकोट र रुकुम पश्चिमका प्रभावित धेरै जसोले अहिलेसम्म एउटा तिरपाल समेत पाउन सकेका छैनन्। कतिपय ठाउँमा तिरपाल, ब्ल्याङ्केट लगायतका राहत सामग्री थोरै पुगेको छ भने कतिपय ठाउँमा पुगेका सामग्री पनि पहुँच भएकाले मात्रै पाएका छन्। गत शुक्रबार राति 11:47 बजे बारेकोट गाउँपालिकाको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले प्रभावित भएका जाजरकोट र भूकम्प पश्चिमका प्रभावित धेरैजसोले अहिलेसम्म एउटा तिरपाल समेत पाउन सकेका छैनन्। भूकम्प गएको भोलिपल्ट बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दलबलसहित जाजरकोट पुगे। प्रधानमन्त्री दाहालले त्यहाँ पुगेर भग्नावशेषमा च्यापिएकाहरूको खोजी, घाइतेहरूको उद्धार लगायतका कामका लागि निर्देशन पनि दिए। प्रधानमन्त्री दाहालले सोही दिन नेपालगञ्ज पुगेर खोजी र उद्धारको काम सकिएकाले अब राहतमा केन्द्रित हुने बताए। तर राहत भने एक साता बितिसक्दा पनि पीडित कहाँ पुग्न सकेको छैन।
बरु यसबीचमा संघदेखि प्रदेशसम्मका सांसददेखि मन्त्रीहरू र राष्ट्रपति दिनैपिच्छे भूकम्प प्रभावित क्षेत्रमा पुगे। भिआइपीहरूको लस्करमा थपिँदै राष्ट्रपति रामचन्द्र पौडेल पनि कार्तिक 21 गते प्रभावित क्षेत्रमा पुगे। राष्ट्रपतिदेखि प्रदेशसम्मका भिआइपीहरूको लर्कोले राहतको ढुवानी व्यवस्थापन र वितरण गर्नुपर्ने सुरक्षा निकायदेखि स्थानीय जनप्रतिनिधिहरू भिआइपीको स्वागत सत्कारमा खटिनुपर्ने अवस्था रहेको छ। भिआइपीहरू प्रभावित क्षेत्र जाने क्रम अहिले पनि रोकिएको छैन। यस्तो कार्यले पीडित पक्षलाई नै जिस्काइरहेको आभास हुन थालेको छ। कुनै ठूलो विपत्ति पर्दा सहानुभूति दिनु र मनोबल बढाउनु राज्य र सरकारी अधिकारीहरूको दायित्व हो। तर पीडितको आवश्यकताको बेवास्ता गर्दै सस्तो लोकप्रियताका लागि धाउनु कुनै पनि दृष्टिकोणबाट उचित मान्न सकिँदैन। यस्तै हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प पछिको उद्धार र राहतलाई प्रभावकारी बनाइएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भूकम्पपछि उद्धार र राहतमा सरकारले गम्भीरतापूर्वक पहलकदमी लिएको बताएका छन्। उनले भूकम्पपछिको पुनर्स्थापनामा पनि प्रभावकारी र वैज्ञानिक भूमिकाको आधार तयार भएको बताए। 2072को भूकम्पबाट शिक्षा लिएर यसपटक वैज्ञानिक र व्यवस्थित रूपमा पुनर्स्थापनाको काम अगाडि बढाउने तयारी सरकारले गरिरहेको उनले बताए।
ठुलो विनाशकारी भूकम्पका कारण सिङ्गो देश नै शोकमग्न छ। भूकम्पपछि उद्धार र राहतमा सरकारले तदारुकताका साथ पहलकदमी लिएको छ। त्यसले पुनर्स्थापना पनि प्रभावकारी र वैज्ञानिक भूमिकाको आधार तयार भएको मैले महसुस गरेको छु। 2072 को भूकम्पबाट त्यसमा भएका सकारात्मक र त्यसमा देखिएका सीमा कमजोरी समेतबाट लेसन लिएर हामीले यो पटक पुनर्स्थापनाको काम, पुनर्निर्माणको कामलाई पनि व्यवस्थित रूपले अगाडि बढाउनु छ। अहिले सबैतिरबाट जो सहयोगको भावना देखा परेको छ देशभित्रबाट र देश बाहिरबाट पनि, त्यसले मलाई के विश्वास भएको छ भने हामी पुनर्स्थापना र पुनर्निर्माणको काम पनि पहिलाका सबै अनुभवहरूबाट सिकेर व्यवस्थित गर्न सक्छौँ।
ज्यान गुमाएकाका कानुनी हकवालाको पहिचान, मृत्यु दर्ता, प्रहरी मुचुल्का लगायत प्रक्रिया पूरा गर्न बाँकी नै रहेकाले नगद राहतका लागि पीडितले अझै केही समय कुर्नुपर्नेछ। भूकम्प प्रभावित क्षेत्रमा राहत अभाव भएको छ। यस्तै भोलि भूकम्प प्रभावित क्षेत्रमा वर्षा र हिमपातको सम्भावना रहेकाले बेलैमा तातो न्यानोको व्यवस्था गर्न मौसमविदले सुझाव दिएका छन्। एक हप्तादेखि खुला ठाउँमा रहेका भूकम्प पीडितलाई चिसोले थप असर पार्न सक्ने देखिएको छ। यस विषयमा गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण होस्। जी नेपाल 4K टेलिभिजनका लागि सोनु थापा, काठमाडौँ। नेपाली काङ्ग्रेस बाँकेले आफ्ना संस्थापक शीर्ष नेताहरूलाई सम्झँदै माल्यार्पण गरेको छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर लौह पुरुष स्वर्गीय गणेशमान सिंहको 109औं जन्म जयन्ती एवं संस्थापक नेता सुवर्ण शमशेरको 47औं स्मृति दिवसका अवसरमा आज बिहान नेपालगञ्ज गणेशमान चोकमा माल्यार्पण कार्यक्रम गरिएको हो। काङ्ग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलले स्वर्गीय सिंहको शालिगमा माल्यार्पण गर्नुभएको हो। साथै केन्द्रीय सदस्य मैकुलाल वाल्मीकि र सभापति गौडेलले माल्यार्पण गर्नुभएका थिए। कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य वाल्मीकिले संस्थापक नेताहरूको त्याग, तपस्या र बलिदानले बनेको पार्टीलाई अझ जनमुखी र लोकप्रिय बनाउन सबै नेता कार्यकर्ताले निस्वार्थ भावले काम गर्नुपर्ने बताउनुभयो। सचिव सुधांशु कोइरालाले सञ्चालन गरेको माल्यार्पण कार्यक्रममा उपसभापति गोपाल प्रसाद अधिकारी, कोषाध्यक्ष यज्ञ बहादुर बस्नेत, क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति रमेश कुमार गुप्ता, लुम्बिनी प्रदेश सांसद बादशाह कुर्मी लगायत नेता कार्यकर्ताको उपस्थिति थियो। नेपालगञ्ज उपमहानगरपालिकाले स्वास्थ्य संस्थाहरूको अनुगमन थालेको छ। स्वास्थ्य संस्थाहरूले प्रवाह गरिरहेको सेवाको गुणस्तरीयताको अनुगमन थालिएको हो। स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दका अनुसार आज 3वटा 15 बेडका हस्पिटल सहित एउटा भिडियो एक्सरे केन्द्रको अनुगमन गरिएको छ। कृपा वैष्णवी सेन्ट्रल सिटी हस्पिटलसँगै एउटा भिडियो एक्सरे केन्द्रको अनुगमन गरिएको हो। स्वास्थ्य संस्थाको सेवा प्रवाहको गुणस्तरीयता हेरेर सञ्चालन अनुमति नवीकरण गरिने भएकाले अनुगमन थालिएको हो। अनुगमनका क्रममा देखिएका त्रुटिहरू सच्याउन भनिएको छ। अनुगमन टोलीले आवश्यक सुझावहरू दिँदै गुणस्तर कायम राख्न निर्देशन दिएको छ। अनुगमन टोलीमा महाशाखा प्रमुख चन्द, जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेत, तेज ओली र राजन शाही, इन्जिनियर भूपेन्द्र बोहरा र फार्मासिस्ट अस्मित आचार्य सहभागी हुनुभएका थिए। मुगु सामूहिक हत्यामा संलग्न रहेको आरोपमा दुईजना पक्राउ परेका छन्। मुगु छायानाथ रारा नगरपालिका 6 मुन्दु गाउँमा एकै परिवारका 4 जनाको हत्यामा संलग्न भएको आरोपमा बिहिबार प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयले आज पत्रकार सम्मेलन गरेर उनीहरूलाई सार्वजनिक गर्ने तयारी गरेको छ। पक्राउ पर्नेमा मृतकका आफन्त नै रहेको प्रहरीले जनाएको छ। घटनाको कारण र हत्याका आरोपीबारे विस्तृत जानकारी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने बताइएको छ। गत कार्तिक 8 गते छायानाथ रारा नगरपालिका 6 मुन्दु गाउँकी 28 वर्षीया श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज र 8 महिनाका छोरा रहर र 8 वर्षीय छोरी अप्सराको सामूहिक हत्या भएको थियो। भारतसँगको वाणिज्य सन्धि स्वत नवीकरण भएको छ। संशोधन सहित सन्धि नवीकरण हुनुपर्ने भन्दै नेपालले लामो समयदेखि कुरा उठाइरहे पनि अनन्त संशोधन बिनै नवीकरण भएको जनाएको छ। भारतसँगको वाणिज्य सन्धि स्वत नवीकरण भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले जानकारी दिनुभयो। नेपाल र भारत बीचको परिवहन सन्धिमा पनि संशोधन भएको उल्लेख गर्दै सहसचिव तिवारीले वाणिज्य सन्धि पनि त्यही अवधारणामा पनि संशोधन गर्न सकिने बताउनुभयो। नेपाल र भारतबीच सन् 1978मा भएको वाणिज्य सन्धि पछिल्लो पटक सन् 2016 अक्टोबर 2073 कार्तिकमा नवीकरण भएको थियो। हरेक 7 वर्षमा नवीकरण हुने सन्धिमा अघिल्लो पटक पनि कुनै संशोधन भएको थिएन। तर त्यो बेला पनि वाणिज्य सन्धि संशोधन बिनै नवीकरण भएको भन्दै आलोचना भएको थियो। काठमाडौँ महानगरपालिकाभित्र राति 1 बजेसम्म देउसी भैलो खेल्न पाइने भएको छ। विगतका वर्षहरूमा राति 9 बजेसम्म मात्र देउसी भैलो खेल्न पाउने व्यवस्था गरिएको थियो। तर यो वर्ष राति 1 बजेसम्म खेल्न पाइने महानगरले जनाएको छ। कोरोना महामारी तथा सुरक्षाको कारण विगतका वर्षहरूमा देउसी भैलो खेल्न समय छुट्याइएको थियो। राति 1 बजेसम्म देउसी खेल्दा सुरक्षाको लागि पेट्रोलिङको व्यवस्था मिलाइएको महानगरले जनाएको छ। सोही समयसम्म मर्यादित भएर देउसी भैलो खेल्न काठमाडौँ महानगरका प्रमुख बालेन शाहले अनुरोध समेत गर्नुभएको छ। महानगरले प्रहरी र स्थानीय प्रशासनलाई समेत सोही आधारमा सुरक्षा प्रबन्ध मिलाउन अनुरोध गरेको जनाइएको छ। जंगली हात्तीको पीडा खेप्दै आएको 4 दशकपछि झापाको बाहुनगाडीमा हात्ती पीडितलाई क्षतिपूर्ति दिलाउन बीमा कार्यक्रम सञ्चालन गरिएको छ। हात्तीले जनधनको निरन्तर क्षति पुर्याउन थालेपछि पीडितलाई राहत दिलाउन मेचीनगर 4मा जीवन बीमा र घर बीमाको थालनी गरिएको छ। शिखर इन्सुरेन्ससँग गरिएको सम्झौता अनुसार कुनै घरमा हात्तीले क्षति पुर्याएमा बीमा कम्पनीबाट पीडित परिवारले न्यूनतम 1,50,000 रुपैयाँ क्षतिपूर्ति पाउनेछन्। प्रति घरधुरी बीमा गराउन वार्षिक रूपमा 95 रुपैयाँ मात्र बीमा शुल्क लिएको छ। अब अर्थ समाचार। सुन र चाँदीका 43,000 थान सिक्का बिक्री भएको राष्ट्र बैंकले जनाएको छ। काठमाडौँ बबरमहल स्थित राष्ट्र बैंकको टस्कार विभागले धनतेरसलाई लक्षित गरी गत आइतबारदेखि सुन चाँदीका सिक्का बिक्री सुरु गरेको थियो। आइतबारदेखि बिहिबारसम्मको अवधिमा सुन र चाँदीका 43,000 थान सिक्का बिक्री भएको टक्सार विभाग प्रमुख थानेश्वर आचार्यले जानकारी दिनुभयो। राष्ट्र बैंकले सुनका 10 ग्राम, 5 ग्राम र 2.5 ग्रामका सिक्का असर्फी तथा चाँदीका 10 ग्राम र 25 ग्रामका सिक्का मेडालियन बिक्री गर्दै आएको छ। सुनचाँदीको प्रचलित बजार मूल्यमा निर्माण लागत थप गरी राष्ट्र बैंकले सिक्का बिक्री गर्दै आएको छ। धनतेरसमा लक्ष्मीको पूजा गर्दा सुन चाँदीका सिक्का राखेर पूजा गर्ने चलन छ। त्यसैले राष्ट्र बैंकले तिहारलाई लक्षित गर्दै सुन चाँदीका सिक्का बिक्री गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघको मानव अधिकारले गाजामा भइरहेको द्वन्द्वका क्रममा इजरायल र हमास दुवैले युद्ध अपराध गरेको बताएका छन्। राष्ट्रसङ्घीय अधिकारी फोल्कर ट्युकरले प्यालेस्टाइनी लडाकु समूहले गरेको अत्याचार र बन्धकलाई अझै आफ्नो कब्जामा राखिरहने कार्य युद्ध अपराध रहेको टिप्पणी गरेका हुन्। साथै प्यालेस्टाइनीलाई इजरायलले दिएको सामूहिक सजाय र गैर सैनिकलाई जबरजस्ती गरिएको निष्कासन पनि त्यही वर्गमा पर्ने उनको भनाइ छ। गाजा स्ट्रिपमा भइरहेको आक्रमणले मानव जीवनमाथि र गैर सैनिकमाथि असह्य क्षति पुर्याएको राष्ट्रसङ्घीय अधिकारी ट्युर्कले बताएका अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। युद्ध अपराधको व्याख्यामा सेनाले जानाजान गैर सैनिकलाई आक्रमण गर्न नपाइने र घाइतेहरूको हेरविचार गर्नुपर्ने सँगै घाइते सैनिकहरूको समेत युद्धबन्दीका रूपमा छुट्टै अधिकारहरू हुनुपर्ने लगायत व्यवस्था छन्। युद्धमा कसैलाई बन्धक बनाउन पाइँदैन र त्यसलाई पनि युद्ध अपराध मानिन्छ। नेदरल्यान्डको हेगमा रहेको अन्तर्राष्ट्रिय फौजदारी न्यायालयको स्थापना युद्ध अपराध र मानवता विरोधी अपराधका घटनाहरूको अनुसन्धान गर्नका लागि गरिएको हो। अब खेल समाचार। नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएको देशकै दोस्रो ठूलो पौडी पोखरीमा पहिलो पटक लुम्बिनी प्रदेश स्तरीय स्विमिङ प्रतियोगिता आयोजना गरिने भएको छ। निर्माण भएको 4 वर्षपछि सो पौडी पोखरीमा पहिलो पटक प्रतियोगिता हुन लागेको हो। 2076 सालमा नेपालगञ्जमा सम्पन्न भएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 15 करोडको लागतमा निर्माण गरिएको पौडी पोखरी पूर्ण रूपमा तयार नहुँदा त्यति बेला स्विमिङका खेलहरू काठमाडौँमा गरिएका थिए। स्विमिङ खेलको विकास र प्रबन्धनका लागि हालै मात्र गठन गरिएको नेपालगञ्ज स्विमिङ क्लबले कार्तिक 25 गते सो प्रतियोगिता आयोजना गर्ने क्लबका अध्यक्ष केशव राज नेउपानेले बिहिबार यहाँ आयोजना गरिएको पत्रकार सम्मेलनमा बताउनुभयो। उहाँले प्रतियोगितामा 8 देखि 15 वर्ष उमेरका अतिरिक्त खुल्ला समूहका बाँके, बर्दिया, दाङ, रूपन्देही र नवलपरासीका 56 जना खेलाडीको सहभागिता रहने बताउनुभयो। 8 देखि 10 वर्ष उमेर समूहका खेलाडीले 25 मिटरको दूरीमा प्रतिस्पर्धा गर्नेछन् भने अन्य खेलाडीले 50 मिटरको दूरीमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटनका लागि नेपाल पौडी संघका केन्द्रीय अध्यक्ष अशोक बज्राचार्य, महासचिव जगतमान श्रेष्ठ र लुम्बिनी प्रदेश खेलकुद परिषदका सदस्य सचिव जय भट्टराई नेपालगञ्ज आउने कार्यक्रम रहेको क्लबले जनाएको छ। पौडी खेलाडी उत्पादनका लागि यो सहर अति नै उपयुक्त रहेको नेपालगञ्ज स्विमिङ क्लबका उपाध्यक्ष डाक्टर नितेश कुमार कनोडियाले बताउनुभयो। क्लबले आगामी वैशाखमा नेपालगञ्जमा राष्ट्रिय स्विमिङ प्रतियोगिता गर्ने र त्यसको केही महिनापछि अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने योजना बनाइरहेको क्लबका अध्यक्ष नेउपानेले बताउनुभयो। सो अवसरमा क्लबका वरिष्ठ उपाध्यक्ष सूर्यमणि अधिकारी, कोषाध्यक्ष ऋषिराम कडेल, स्विमिङका पूर्व अन्तर्राष्ट्रिय खेलाडी र हाल प्रशिक्षक चन्द्रराम चौधरीले पनि पौडी खेलबारे आफ्नो भनाइ राख्नु भएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। थवाङ विचार क्रान्तिको प्रतीक रहेको प्रधानमन्त्री दाहालको भनाई। थवाङमा रहेर जनयुद्धको उठान र सञ्चालन गरिएको स्मरण। सरकारले निशुल्क रगतको व्यवस्था गर्ने तयारी गरेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। स्वास्थ्य सम्बन्धी अधिकारबाट कसैलाई वञ्चित हुन नदिने जिकिर।
संविधान पूर्ण रूपले कार्यान्वयन नहुँदै यस विषयमा नकारात्मक टिप्पणी हुनु गलत भएको काङ्ग्रेस नेता सिंहको भनाई। तीनै तहका सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड। इजरायल र हमास दुवैले युद्ध अपराध गरेको संयुक्त राष्ट्र संघको भनाई। लडाकु समूहको अत्याचार र बन्धकलाई आफ्नो कब्जामा राख्ने कार्य युद्ध अपराध रहेको टिप्पणी। र पहिलो पटक लुम्बिनी प्रदेश स्तरीय स्विमिङ प्रतियोगिता आयोजना गरिने। कार्तिक 25 गते सो प्रतियोगिता आयोजना हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।